Welcome back to my channel. So guys, मेरो नयाँ लुक, नयाँ रेनकोट अस्मिताले खरिदिएकै उसको के अरे उसको अफिसबाट। सो त्यहीसँग म चाहिँ पशुपति नगर जाँदैछु उसलाई हेल्प गर्नु। यहाँ सपिङको लागि कुदेको कुदेको अनि यहाँ भएन अरे, अनि पशुपति नगरमा हेर्ने अरे। अनि यस्तो पानीझरीमा साथी दिँदैछु। सो मेरो साथी अस्मिता चाहिँ त्यहाँ छ गाइसहरू। आउनु। हाँसेको हाँसेकै छ है मलाई। उसले उसको अफिसबाट खरिद नयाँ उसको रेनकोट
उसको ड्रेस देखेर यो चाहिँ मेरो ड्रेस है, ओ मेरो नयाँ रेनकोट
कुरियर गर्ल यहाँ मेरो देखाइदेऊ लु।
उसको मेरो साथीको यस्तो मेरो साथीको है यो चाहिँ बनाइदिएको।
हाँसेको हाँसेकै यस्तो हौ
घुमा न
तिमीले खरिदिएको उसको अफिसबाट।
उता घुमा न।
सो गाइस घरमा आएर टोपी सोपी लगाएर अलिक तातो लुगा लगाउनु थियो र आएको। ए के झिकेको थियो वालेटमा त केही छैन त,
अब हाल्नुपर्छ।
गाह्रो। रित्तो वालेट बिर्सिँदा रहेछ यसले चाहिँ नि। यस्तो मौसम छ गाइसहरू, धुम्म धुम्म धुम्ममा हाम्रो यात्रा।
मेरो चाहिँ आज बल्ल 2000 भएको छ गाई।
पैसा भेलाउँदै भेलाउँदै लौ लगाऊ।
मेरो वालेट हो अस्ति मैले 1000 ल्याउ न।
ल छाता त ल्याइन त, कहाँ बाहिरै छ?
अनि
सबै चाबी चाहिँ लगाएर। उहु, नयाँ लुगा दिएकोमा धेरै धेरै आभारी छु म। अस्मिताले दिएको नयाँ लुगा। पशुपतिमा गएर नि किनेन छ भने नि यसलाई धुलाई खान्छ अस्मिता। यो अघि एकछिन ओढेर आएको गाइसहरू, हुर हुर हावाले त पुरा छाता त भाँच्दै जस्तो गरेर स्कुटीमा चढेर नि। ला मेरो नहुने जुट त त्यही पो रहेछ। बर्खायामको यात्रा यस्तै रहेछ, कत्रो कत्रो। 11:32, 11:30मा हाम्रो यात्रा सुरु। कहिले पुऱ्याउने त्यो ओह्रालोमा त अस्ति जस्तै भयो भने अस्मिता।
कुन ओह्रालो
पशुपति ओह्रालो
कहिले गयो हौ अस्ति चाहिँ?
अस्ति हामी त्यो के अरे गुफा पातल जाँदाखेरि हौ
त्यस्तो हुँदैन, म अहिले एक्सपिरियन्स
एक्सपिरियन्स भएर त अनि बिचुक भएर हेर्नु छैन त सबैले हेर्दैछ गाइसहरू मेरो रेनकोटलाई चाहिँ।
छु अहिले।
मेन त यही बिने मान्छेले हाँसेको हाँसेको छ। अनि अब
तर मेरो साथीले त्यस्तो लाउँदा पनि राम्रो देख्ने।
भन्नु त पऱ्यो नि त, जस्तै आफ्नो सेफ्टीको लागि त अब
ए लोकेसन ल्याउ न यहाँनिर, एक होटल यही हो।
एको होटल खतरा छ, अब कहिले हामी जानुपर्ने भाइ भनेर सेफ्टीको लागि जस्तो भए पनि अब लगाउनु पऱ्यो होइन।
यहाँ त
ल यता हो र के तल्लोपट्टि जाँदा हुँदैन?
तल्लो बाटोको जानु त
चोक पुगिवरी त
उही चोक पुग्दा त
फेरि यहीँ कुदिँदो रहेछ भन्दै होइन अस्मिताको म्याम भने
मलाई मेरो साथी राम्रो परेर नत्र भने यतिखेर म नि आधी पशुपति पुगिसक्थेँ।
कटेर पनि कतिवटा पुऱ्याइसक्थ्यो। ओ डह कति राम्रो यो डह, म पल्लो डहमा अस्मिता पौडी, हाम्रो स्विमिङ पुल भनेर इच्छा पुरा गरौँ होइन।
चप्लङ चप्लङ हाम्रो साइज अनुसारको रहेछ नि।
मौसम यस्तो छ आज, अन्त माथितिर राम्रो भ्यू आउँथ्यो नि, घाम लागेको भए छैन।
झन् माथि त कन्या यहाँ हेर, यो चाहिँ कसको लागि हेर।
ला
ओ my God, मैले कहाँबाट लाने गाइस?
यहीँबाट लैजाउ न, हिलैबाट।
यतैबाट लान्छु नि। लड्यो भने केही नभन्नु है, फोनहरू चाहिँ जोगाउनु है।
लड्दैन हो। ल ल ल
मेरो साथीले अब मलाई यस्तोमा चाहिँ सुइँ लागेको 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 थियो। ओ लग्यो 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 लग्यो,
अनि सुइँ त लैजाउ न नि। बिसाउँदै बिसाउँदै एक पहिला सार्यौ एक पहिला सार्यौ गर्दा गर्दा यहाँ सुइँ लगिहाल्नु नि।
बाटै हराएको छ त। हेर उसलाई चढ्ने पछाडि बसेर सिकाउँदा चाहिँ, पछाडि बसेर सिकाउन चाहिँ म कुदाउनु दिँदिनँ है।
कस्तो आनन्द आइरहेछ मलाई आमा।
मलाई पनि पछाडि बस्नु त आनन्द आउँछ नि।
आठ त दिन
केही नले पनि यस्तो बिग्रेको रोड थिएछ साला।
यहाँ सुइँ लैजाऊ,
सुइँ लैजाऊ अनि फोन पछार।
अरू त केही पछारिँदैन नि बाटो त।
पहिला मलाई गाइज होइन यतिको ओह्रालोमा पनि म कसो गर्थेँ थाहा छ, ए ए ए ए ए ए ए गर्थेँ। अहिले त ए होइन कि गुटुङटुङ लान्छु यसरी।
लग्यो साँच्चीकै गुटुङटुङ।
ओइ सुन न, तिमीलाई चाहिँ त्यो याद आयो?
के त्यति बेलाको बुइ, त्यति बेला त यस्तो खतरा थियो कि गाइजहरू आमामामा हो, यति बिजोक यति बिजोक।
यो
फोनमा ब्याट्री पनि सकिसक्यो हो, फोनको लाइट बाल्नु लगाउँछ, छेउतिर लगिहाल्नु खोज्छ ए गर्दै।
लाइट अनि घिसाउने होइन त्यस्तो पर्दैन।
बिजोकले आइपुग्यो गाइजहरू, एउटा सामान दिनु छ होला चाहिँ।
यहाँ म गएकै अब 1200 रहेछ।
ल जाऊ जाऊ
त्यत्तिकै अलग्गै बस ल।
ल गाइज, गाह्रो छ मलाई नहल्ली बस्नु अरे, हल्ले भने छाताको ओढाइ पनि कस्तो पानी पऱ्यो हौ अहिले त झन् साह्रो। मेरो त गाला मात्रै देख्दैछ होला। यस्तो सपिङको कुराले पनि बिजोक बनायो गाइजहरू। छाता यस्तो बिजोकले उडाएछ। पानी हेरिहाल्नुहोस् गाइजहरू, यस्तो दर। सो गाइज अराइभ्ड पशुपति नगर। हालत चाहिँ चिसोले मेरो यो ट्र्याकको हालत खराब, चिसोले त कक्रिरहेको छ गाइज, हिँड्नु नि भएको छ। पानी चाहिँ लगातार परेको परेकै। मायाको डिर परी लुकिहाल्यो guys. Bye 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 bye. लुगा भिजेर हो गाइजहरू, कति बजिसक्यो मिलाउँदा मिलाउँदा लुगा एकदमै राम्रो त छन् त छ। अब धेरै फ्याटी भएपछि अस्मिता फ्याटी, म फ्याटी।
तिम्रो भिडियोमा आउनु हुँदैन।
बार्गेनिङ टाइम
पोस्ट गरिहाल्छ तिमी।
भाग्दैछ। दामी हो त नि, छिटो आउन, छिटो बार्गेनिङ गर, तिमीले जित्नुपर्छ दिदी प्लिज।
त्यो भिडियो उयो गर।
छिटो आऊ है यहाँ। तिमी त एभ्री भिडियोको फेरि के अरे क्याप्चर गर गर भन्ने मान्छे पनि के हो?
ए अहिलेको चाहिँ नगर न, हाँसुर्दो त्यस्तो चाहिँ नगर न, त्यस्तो हाँसुर्दो काम चाहिँ नगर न।
ल लुगाहरू चाहिँ देखाउँछु नि त म। पशुपतिमा एकदमै दामी दामी लुगाहरू। सो गाइस मलाई मन परेको चाहिँ यो है, यो वान पिस। तर बा मैले लगाउन सक्छु कि गाइजहरू वान पिस यो रेटबाट। मलाई पहिल्यैदेखि वान पिस लाउनु मन परेको थियो। जुत्ताहरू पनि छ। अनि यहाँ म चाहिँ ब्याकग्राउन्डमा मलाई यो लुगाहरूसँग लुगा निस्किन लाग्यो।
अब म यो लान्छु, मलाई गिफ्ट दिँदैछ मैले 5000। मैले आज 5000को गरेको एउटा गिफ्ट दिनु।
एउटा खोइ मलाई। अब मेरो सपिङ भन्नु त भएन होला यो। सो गाइज अब चाहिँ रेनकोट लगाउनै जाने, ढिलो भइसक्यो। अस्मिताको कस्टमरले फोन गरेको गरेकै छ अरे। कहाँ राख्नु म एकछिन फोन यहाँ राख्नु पर्यो। बिस्तारै रेनकोट चाहिँ भइसक्यो। अस्मिता कता सुन्छ हो यो प्लास्टिक?
दाइ पार्कमै हुनुहुन्छ?
मेरो डेन्जरस रेनकोट
होइन त बनाइदिएको त
इमर्जेन्सीको लागि। यो कतापट्टि लगाएको थियो अस्मिता? मेरो छिटो छ नि। अन्त त्यही भएर यहाँदेखि यता पनि यति यति पनि सब गयो। यो सल पनि भिजी गएको छ है बित्थामा।
तर किन फिकलमा
सो गाइस 4-4 भइसक्यो। अनि त्यो पर्स हामी चाहिँ अब चाहिँ यहाँ पशुपतिबाट घर लागेको।
अनि प्लास्टिकको थियो नि त, मैले नदेखाएँ भिडियोमा। यहाँ हाल हाल फोन यहाँ हाल यहाँ ल जोगाउ ल, यहाँ दुईवटा हुन्छ नि त, आउँदैन नि त, केही हुँदैन त्यहाँ राख्दाखेरि।
किन नदेखा भनेको आज चाहिँ? अनि कहाँ लाउनु? उँधो डिकीभित्रै हाल्नु होला नि त यो। सो गाइस हिसाब गर्दै हिँड्दैछ है यो केटी चाहिँ।
4200 होइन, अनि मेरो 2200को त्यो के अरे तिम्रो जुत्ताको पैसा,
5000को सपिङ
मेरो अनि 2200को के के भयो भन त।
हो। पानी झरिरहेछ त्यो क्यामेरामा।
तिम्रो क्यामेरा Don't do this. हामीलाई बुद्ध पार्कमा मान्छेहरूले पर्खिरहेको छ है।
बुद्ध पार्कमा आएछ बस्नुमा रिसले मरिसक्यो होइन।
कस्टमर भन्दा नि आज
ए उसका।
अनि आज क्लास छ नि त। अनि देख्यौ अघि त्यहाँ एउटा दोकानमा मलाई कतिमा पो दियो त्यो?
के हो?
त्यो 1200मा अँ होइन, 1200 होइन, त्यहाँ मलाई 1000मा दियो टी सर्ट।
टी सर्ट? अँ।
अनि सुरज त्यहाँ 2000 भन्यो, मैले त्यही ब्ल्याकमा कतिमा किनेँ सुरज?
2000 भन्दै थियो नि।
त्यो त 2000 भन्यो, तल त दोकानमा नि त, तल दोकानमा त्यो 1200मा दियो सुरज। अनि त्यो 1000 2200। ल 200मा दिनु। मलाई त जुत्ता पनि अनि त्यहाँ अलिक महँगो भन्ने जस्तो लागेर तल किनेको थियो। तिनवटा मध्ये कुन जुत्ता ठिक थियो है?
ओ तिमीलाई किनेकै मन पर्यो।
सबै पिङ्क भयो तर।
के भयो?
पिङ्क।
ए अन्त नि अब कलरै खै अर्को पनि पिङ्क है मात्रै थियो। के भएको पिङ्क चाहिँ किन राखेको होला त्यसो र?
मैले
सो गाइस, अब त्यतिको त अब सोचेको जतिको मिलेकै होला उसको आजको सपिङ।
तर मलाई सुहाएन। मलाई सुहाउनु त अब के होला, तर कति सोचेर मैले सोचेको जति भएन।
सुहाएको छ हौ।
किनभने यस्तो मोटी छु, अब ज्याकेट चाहिँ बोक्नुपर्छ छल्नुको लागि भए।
मोटो भएपछि त अब त्यही हो। हिजो दिनभरि होइन, हिजो नि त्यही आधा घन्टा एक घन्टा जति फिकलमा हेऱ्यो हेऱ्यो अनि चित्त बुझेन। त्यसपछि अनि ए अब के अरे पशुपतिमै हेरी हेर्छु भनेर अनि आज चाहिँ अब भने जस्तै नभए पनि किनी। अब लगाउँछ कहिले पनि अब जुरेको बेला। सो अब हामी चाहिँ जाँदैछौँ घर फर्केको। मौसम चाहिँ त्यतिकै छ, धुम्म न धुम्म, पानी चाहिँ जस परेको छैन। अघि आउँदा चाहिँ बिजोकले छाता पनि समातेको छ, बस्नु कसरी, छाता हावाले उडाएको उडाएकै त्यसरी नै। यहाँतिर अस्ति नै हामी गुफा पातलबाट फर्किँदा अस्मिताले बिजोक पारेको छ गाइजहरू।
त्यहाँ अगाडि बाटो देखाउनु, म त केही देख्दिनँ।
अन्त बाटो त के हो के हो नि, अब धुम्म न धुम्म भइरहेको छ। आजको दिन पानी झरीमा हाम्रो यस्तो
पैसा सकेर आएको छ।
पैसा कमाउँदैछ, पैसा कमाउँदैछ,
जाँदाखेरि पनि 4000 सक्यो।
पैसा सक्यो, साथैमा कपडा पनि छ नि त, पैसा मात्रै दिइराखेन। यहीँ हो अस्मिताको बर्थडे गरेको होइन अस्ति, सेलिब्रेट।
कि तर पनि अस्ति चाहिँ हावामा होइन त, अनि त्यो अनि हाम्रो
अब यसको न्युट्रलमा
न्युट्रलै है
आयो। अनि पछाडि सर्छु, पछाडि सर्दिन्छु यसको लागि। चिसोले चाहिँ आज चाहिँ अन्जना चाहिँ के हुन्छ गाइजहरू। चिसो लाग्छ यो मौसमको त यो डाँडा कस्तो दामी छ नि है।
ए त्यही सँगसँगै जाने भए त म त छोडिँदै थाहा सोचिहाल्थेँ।
जे बोल्दै गर्नु, म सबै हाल्छु। अब के अरे सरीसँगै जाने पनि त होइन, नयाँ ठाउँ अब ड्रिमहरूलाई जसरी अब होइन योगदान चाहिँ गर्नु। सो गाइज, 4 कति 5 भन्नु 10-15 मिनटमा चाहिँ फिकल आइपुग्यौँ। हालत चाहिँ भिजेर खराब, यति यति चाहिँ भिजेको यो हात हात अनि खुट्टा चाहिँ यहाँ घुँडादेखि उँधो सब चिसो, यति भारी भइराखेको छ कि। अनि अस्मिता चाहिँ माथि अफिसमा हिसाब मिलाउँदैछ। अब खाजा खाने अनि त्यसपछि छुट्ने। खाजा पनि के खानु खानु, मलाई त केही खानु हुँदैन। कस्तो आगो तापौँ भइरहेछ गाइजहरू, चिसोले चाहिँ गठिएर। मेरो नयाँ के अरे रेनकोट। सम्म हेर, हामी दिनभरि साथ दिएन यहाँ हेर, अहिले घाम लाग्छ नि।
पशुपतिबाट आएपछि चाहिँ होइन।
अन्त नि अब घामै सेकिबस्छु जस्तो भयो मलाई। वाउ, यो अनुहारलाई त घामै यतिकै लडाइराखौँ जस्तो लागिरहेको गाइजहरू। वाउ, यति बेला घाम आउँदा त नि यसको फेभरेट ठाउँमा। आमामा, तर के हो चुरोटै चुरोट। यो खोलौँ न हौ अस्मिता, ओइ पर्दा हौ खोलौँ न, घाम यस्तो तापौँ न न्यानो। अहिले बल्ल बल्ल लुगा पनि पो सुक्छ त मजाले।
मेरो त सबै यस्तो यस्तो भिजिगएको छ। सो गाइस, हामी चाहिँ अब खाजा खानु आएको, के के पुरी सब्जी आटाको अलिअलि खानु अरे, त्यस्तो त होला नि। कोदोको के अरे बिस्कुट, कोदोको पनि भन्दै हुनुहुन्थ्यो त, गहुँको हाम्रो खाजा गाइस।
कोदो होइन, गहुँको।
यही हो पराठा।
पराठा त होइन, पराठा बनाउँदैन। तिमी असर नलगेको खाऊ, बस न, चिया ताना त।
बस्नै मन छैन, घाम ताप्नु मन छ।
मलाई पनि छ मन चाहिँ।
सो गाइस बाई बाई। अब चाहिँ उहाँ गाइसलाई पनि आज पशुपति नगरको यात्रा चाहिँ डरलाग्दो भयो। ल ल ल, अझै परै पुऱ्याउ न। स्पिड पुगेन? गई गाइसहरू, अब मेरो स्पिड पुऱ्याउनु पर्यो घरसम्मको लागि।